गाइज नमस्ते, गाइज नमस्ते। अहिले चाहिँ हामी ठिक दोलखा आइपुग्यौँ, भर्खरै मात्र झरेको होइन। सामानहरू पनि यहाँ यत्तिकै राखेका छौँ होइन। अब हाम्रो चाहिँ दिवाली छ। अब चाहिँ हामीले दिवालीमा मैले तपाईँलाई हाम्रो दिवाली कसरी हुन्छ के हुन्छ भनेर सबै देखाउँछु। यहाँ चाहिँ बोका छ, हेर्न सक्नुहुन्छ। त्यहाँ तिनवटा बोका छन् दिवालीमा। दिवाली पूजा गर्नु लागि भर्खर आइपुग्यो। अब आजको दिनदेखि म हजुरलाई सबैलाई भ्लग बनाउँदै हाल्छु, हेर्नु होला।
हजुर, यो चाहिँ हामी उता हाम्रो दाजुभाइको घर जान लागेको, जस्तो हाम्रो कुल पूजा हुने दिन हामी सबैजनाको दाजुभाइको घर जान्छौँ र त्यहाँ गएर बोका पर्साएर आउँछौँ।
मिर्गा आएर मिस्यो कि गाइस, यो भ्लगको लागि हो।
त्यही क्रमको बाटो हो यो।
थोरै
हेर्नु कस्तो भिड छ, लास्टै डर लाग्दो बाटो छ होइन। त्यो पनि अब हामी एकदम रमाउँदै हाँस्दै ओर्दै गयौँ। ल 3 घन्टाको बाटो थियो, हामी बिहानै हिँडेको थियौँ। हेर्नु बाटो पनि यस्तो डर लाग्ने, भिडै भिडको बाटो जानुपर्ने है। नन स्टप 3 घन्टा हिँड्दाखेरि यस्तो ढाड दुख्यो, यस्तो भोक लाग्थ्यो कि होइन। अनि त्यहाँपछि गयौँ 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 गयौँ, भिडै भिड छ हेर्नु होइन। हामी जम्मा 15 देखि 20 जना जति थियौँ। यहाँ हेर्न सक्नुहुन्छ होइन। मलाई पनि एकदम गर्मी भएको छ, लौरो टेकेर बसेको छु साइड साइडमा भिडमा बाख्रा चढ्दा। फाइनली हामी घर पुग्यौँ है। त्यहाँ अब हाम्रो कुल पूजा हुन्छ, हामी धामीहरू नाच्ने ओर्ने काम हुन्छ। त्यहाँपछि हामी त्यहाँको बोका पर्साउँछौँ, हेर्न सक्नुहुन्छ। अब हाम्रो नाच्ने काम भइरहेछ, हेर्न सक्नुहुन्छ। त्यहाँपछि यस्तो म त होइन 3 घन्टा हिँडेर लास्टै थाकिसकेपछिको अवस्था हो यो। अनि दोस्रो दिन अब काम केही पनि थिएन। अनि त्यहाँपछि गहुँ कुट्न लाग्नु भएको रहेछ, मामा घरको बाटो गइरहेको थिएँ। त्यहाँपछि त्यहाँ पनि मैले गहुँ कुटेर हेरेँ होइन। जस आउँदो रहेछ धेरै वर्षपछि गाउँ गएको। अनि भोलिपल्ट हाम्रो बाबुको बर्थडेलाई हेर्न सक्नुहुन्छ।
Happy birthday to you Ridansh, happy birthday to you. खोइ त रिप्लाई दिएको, आज तिम्रो बर्थडे हो।
बाबुको बर्थडेमा चाहिँ एकदम रमाइलो भयो है। उसले thank you
हजुर thank you. ल ठिक छ। आज हामी गाउँमा छौँ गाइस।
हजुर। अनि त्यहाँपछि अब के अरे हाम्रो यो ठुलो भेनाजु हुनुहुन्छ, एकदम रमाइलो फिल भइरहेछ। यो चाहिँ हाम्रो घर हो, हेर्न सक्नुहुन्छ। ठुलो मम्मी हुनुहुन्छ, मम्मी हुनुहुन्छ। अनि हाम्रो दोस्रो दिन यहाँ हेर्नु, हामी चाहिँ अब कुल मन्दिरमा गएको छौँ। सबैजना बत्ती लिएर जानुभएको छ है। अनि बत्ती लिएर जानुभएमा चाहिँ त्यो बत्ती निमाउनु हुन्न अरे, नभए कुल रिसाउनुहुन्छ अरे भन्ने कुरा भइरहेछ। यहाँ पनि हेर हम आदि बाह्र भन्दै हुनुहुन्छ।
खिचिदिउँ न
हाम्रो खड्का जतिले सबैले आदि बाह्र भन्छन्, हेर्न सक्नुहुन्छ।
ए
अब मैले लिएको होइन, त म पनि नाचिरहेको छु। एकदम रमाइलो भयो होइन, एकदम रमाइलो भयो। धेरै पछिको होइन यो फिल लिँदाखेरि एकदम मजा आयो। अनि मजा आइसकेपछि अब यस्तै हो होइन, अब कुल पूजालाई राम्रै गर्नुपर्ने।
हामीहरू
अनि कुल पूजाको अब अन्तिम दिन चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो सबै खड्का दाजुभाइहरूको बोका है। अब कुल मन्दिरकोमा लाइन राखेर सबै बोकाहरूलाई ल्याएको छ। अब यो बोकालाई चाहिँ होइन अब मार हान्छन् एकछिनमा, हेर्न सक्नुहुन्छ है।
हाम्रो बोका चाहिँ यो गाइस। हेलो हेलो।
यो चाहिँ हाम्रो बोका हो, यस कालो सेतो। यो चाहिँ सबै दाजुभाइको बोकाहरू ल्याएर मन्दिरको साइड साइडमा बाँध्ने ठाउँ नभएर भिर पाखा डाँडा यताउता हामीले सबैतिर बाँडेको छौँ, हेर्न सक्नुहुन्छ होइन। अब हाम्रो बोका जम्मा चाहिँ हाम्रो 40वटा बोका थिए। हाम्रो खड्का दाजुभाइको 40-45वटा बोका थिए होइन, हेर्न सक्नुहुन्छ। यी बोका कुरेर बस्नु भएको छ हाम्रो दाजुहरू। अब बोकाको काम सकिसकेपछि अब हाम्रो रमाइलो हेर्न सक्नुहुन्छ हाम्रो दाजु खड्का परिवारको दिवालीलाई हेर्नुहोस्। अब यहाँ हुनुभएको सबैजना चाहिँ हाम्रो दिवाली हेर्न आउनुभएको, उहाँहरूलाई चाहिँ होइन अब हाम्रो प्रसाद खुवाएर मात्रै घरतिर पठायो। मेरो बहिनी, हेलो नानु है, बहिनी हो होइन। यहाँ सबजना आफन्त हुनुहुन्छ, सबजना आफन्त हुनुहुन्छ दिवाली हेर्न आउनुभएको। यता चाहिँ नाचगान भइरहेको छ गाई चाहिँ, ल हेर्नु है। उहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ, हाई मम्मी।
आजको डान्स चाहिँ बबाल छ क्या, हाम्रो एउटा दाइको डान्स चाहिँ बबाल छ है। यहाँ यता नाचगान भइरहेछ, उतापट्टि हाम्रो धामीहरू कामिरहनु भएको छ होइन। अब एकदम कुल पूजा हुने भइरहेछ। अब यो आजको अन्तिम दिन हो गाइज, एकदम हेर्नु होला कस्तो लाग्यो के लाग्यो सब कमेन्ट गर्नु होला गाइज। यतापट्टि चाहिँ मेरो बुढीले होइन बाबर हानिरहेको छ, हेर्न सक्नुहुन्छ गाइज।
नयाँ बुहारीहरूलाई।
अनि हाम्रो कुल पूजाको चाहिँ नियम यस्तो छ कि होइन, छोरी चेलीहरू चाहिँ त्यहाँभित्र मन्दिरमा जानुहुन्न होइन, अनि त्यहाँपछि बुहारीहरू।
हजुर गाइज, हेलो हेलो, नमस्ते नमस्ते सबैलाई। यो चाहिँ हाम्रो दोलखा है। हामी चाहिँ अहिले चरीकोटको यो झ्याकुबाट हामी चाहिँ उता काठमाडौँ जाँदैछौँ। होइन, गाडी यही हो गाइज है, हेर्न सक्नुहुन्छ गाडी। अब बस 5 मिनटपछि गाडी गुड्छ। एकदम रमाइलो भयो दोलखाको बसाइ, 3-4 दिनको बसाइ थियो। आज हामी काठमाडौँ पनि लाग्दैछौँ। ल ओके गाइज, सबैलाई टेक केयर। अनि दोलखा कस्तो लाग्यो हेर्नु होला है। ल हेर्न सक्नुहुन्छ, ऊ पर घाम लागिसकेको छ, यता घाम लाउनु आउनै बाँकी छ। अहिलेको टाइम चाहिँ 5 बजेर 55 मिनट गएको छ गाइज है। ल यो चाहिँ हाम्रो सर्सेपो मेरो मामा घर।
मेरो बुढीलाई चाहिँ लास्ट निद्रा लगाएर सुतिरहेको छ, हेर्न सक्नुहुन्छ है। बसबाट ओर्लिसकेपछिको बाहिरको हेर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो दोलखाकै हो, कस्तो राम्रो ठाउँ छ होइन, म त हेरेको हेरे भएको हो, हेर्न सक्नुहुन्छ।
हेलो हेलो गाइज, हेलो हेलो,
हामी चाहिँ अहिले कटेउरा चौरमा छौँ, खाना खान लागेको।
के छ ऋतु? के भयो त्यो मुख किन छोपेकी तिमीले?
ऋतुवालाई।
ल गाइज, अब फाइनली भिडियो सकियो दोलखाको बसाइ।
ऋतु सुतेको। ल।
कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला।